नमस्कार। जेनजीको अगुवाईमा गरिएको आन्दोलनले देशको प्रशासनिक तथा नेताहरूको निजी सम्पत्तिमा ठूलो क्षति पुर्यायो। नेताहरू कुना पछि सुरक्षा निकाय आफै असुरक्षित भयो अनि सेनाको मध्यस्थतामा विकल्पको रूपमा सुशीला कार्कीको नेतृत्वमा एउटा कामचलाउ सरकार बनाइएको छ, जसले फागुन 21 मा निर्वाचन गराउँछु भनेको छ। निर्वाचनको लागि तोकिएको यो समय निकै छोटो छ र यो निर्वाचनमा अन्य निर्वाचनभन्दा नयाँ मतदान केन्द्रहरू पनि थप्नुपर्ने माग हुँदै आएको छ। विदेशी भूमिमा भएका नेपालीहरूलाई पनि यो मतदान कार्यक्रममा भाग दिलाउने आवाजहरू उठिरहेका छन्। अब हेर्ने हो भने चुनावका लागि तोकिएको समय छोटो छ र थप नयाँ मागहरू गरिएको छ। तसर्थ आजको एपिसोडमा हामी बुझ्ने प्रयास गर्नेछौँ, निर्वाचन आयोगले भनेको मितिमा चुनाव गराउने तयारी कहाँ पुर्यायो, विदेशमा भएका नेपालीहरूले यो चुनावमा मतदान गर्न पाउँछन् या पाउँदैनन्। साथै आजको यो एपिसोडमा हामी भोटिङ मेसिनबारे पनि चासो राख्नेछौँ। यस क्रममा हामीले बुझ्न खोज्नेछौँ, हाम्रो छिमेकीहरूले चुनावका लागि प्रयोग गरिरहेको भोटिङ मेसिन हामीले प्रयोगमा नल्याउनु पछाडिको कारण भ्रष्टाचारजन्य हो या प्राविधिक। आउनुहोस् आरम्भ गरौँ निर्वाचन तोकिएको समयमा हुन सक्छ भन्ने प्रश्नबाट। सर, निर्वाचन डेट तोकिसक्नुभयो, तयारी भइसक्यो, के छ?
अब नेपालको संविधान बमोजिम निर्वाचन आयोगले चाहिँ जुनसुकै निर्वाचनको पनि सञ्चालन, रेखदेख, नियन्त्रण, निर्देशन गर्ने काम गर्दछ।
भनेको मितिमा?
अब अहिले हाम्रो देशमा 2082 साल फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी निर्वाचनको मिति निर्धारण भइसकेको छ। अब मिति निर्धारण भइसके पछाडि गर्नुपर्ने आवश्यक तयारीका कामहरूका लागि आयोग जुटिसकेको छ र आयोगले केही केही कामहरू अगाडि बढाइसकेको छ। जस्तो यहाँहरू सबैलाई थाहा भएकै विषय हो, निर्वाचनको लागि सबैभन्दा महत्त्वपूर्ण विषय मतदाता नामावली हो। त्यो नामावलीलाई चाहिँ अध्यादेश मार्फत ऐनलाई संशोधन गरेर पुनः सङ्कलनको कार्य अगाडि बढेको छ। अहिले 9 गतेबाट सुरु भएको, अहिले हाम्रो करिब करिब 33,000 34,000को हाराहारीमा नयाँ मतदाताहरूले नाम दर्ता गर्नुभएको छ। र त्योदेखि बाहेकका अरू तयारीका कामहरू पनि, जस्तो अब राजनीतिक दलहरूसँग छलफलको कार्यक्रम, राजनीतिक दलहरूको दर्ता कार्यक्रम, अब सामग्रीहरूको व्यवस्थापनका कार्यक्रम, यी कुराहरूमा आन्तरिक रूपमा बाहिरी रूपमा प्रत्यक्ष देखिने ठ्याक्कै रिजल्ट यस्तो हो भन्ने नभए पनि आन्तरिक रूपमा सशक्त रूपमा तयारीका कामहरू अगाडि बढाइरहेको छ।
तयारी। एउटा कुरा प्रश्न आयो, निर्वाचन भनेको मितिमा गराउन निर्वाचन आयोग तयार छ। अब अर्को कुरामा जाउँ, त्यो के हो भने जेन जेडको जोरदार माग अनुसार वैदेशिक भूमिमा भएका नेपाली मतदाताहरूलाई यो निर्वाचनमा सामेल गराउने बारे के तयारी छ निर्वाचन आयोगको?
मलाई लाग्छ आयोग यो कुरामा एकदमै सिरियस छ, छलफलै गरिरहेको छ। र अस्ति नै पनि नेपाल सरकारका माननीय गृहमन्त्रीज्यू यहाँ आएर छलफल हुँदाखेरि पनि उहाँले पनि प्रष्टै रूपमा विदेशमा बस्ने नेपालीहरूको पनि मताधिकारको विषयमा हामी यसपटक कसरी नै हुन्छ दिने प्रयास गरौँ भनेर भन्नुभएको छ। र अब सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि आयोगको टिमको छलफल हुँदाखेरि यो विषय पनि अगाडि आइरहेको छ र आयोगले पनि केही विज्ञ जानकार विज्ञ मानिसहरूसँग पनि छलफल गरिरहेको छ, सल्लाह पनि लिइरहेको छ, सरकारले पनि सँगसँगै गरेको छ। हिजो मात्रै पनि सरकारका उच्च पदस्थ कर्मचारीहरू यहाँ आउनुभएको थियो, आयोगसँग पनि छलफल भएको थियो र केही कस्तो खालको ऐनहरूलाई चाहिँ सुधार गरौँ भने यो कुरालाई कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा छलफल भइरहेछ। त्यसले गर्दा अहिले यो विषय छलफलकै रूपमा रहेको हुँदाखेरि ठ्याक्कै कुन रूपमा आउँछ यसको धेरै मोडेलहरू छन्। तपाईँले हेर्नुभयो, अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्नुभयो भने पनि कसरी जाने, कस्तो खालको राइट्स दिने, कस्तो खालको नागरिकलाई राइट्स दिने भन्ने कुरा विभिन्न किसिमले विभिन्न राष्ट्रले विभिन्न तरिकाले अपनाएका छन्। अब हामी चाहिँ कसरी जाने त भन्ने कुरो नै पहिले टुङ्गो हुनुपर्छ। अब त्यो टुङ्गो भएर यदि चाहिँ ऐन बनेर कार्यान्वयनका लागि आयोगमा आउँछ भने आयोगको त पहिलो दायित्व नै ऐन बमोजिमका निर्वाचनहरू सम्पन्न गर्नु, संविधान बमोजिमका निर्वाचनहरू सम्पन्न गर्ने दायित्व हो। त्यसले गर्दा आयोगले यसलाई कार्यान्वयन गर्नलाई कुनै अप्ठ्यारो छैन, गर्न सक्छ। तर मोडेल तयार हुनु पर्यो, त्यसको चाहिँ
ऐन बनेर आउनु पर्यो, पहिले छलफल टुङ्गोमा पुग्नु पर्यो, त्यसपछि ऐन बन्नु पर्यो।
टुङ्गो पुग्नु पर्यो र कसरी गर्ने, सबै देशभरि जस्तो भने संसारभरि जहाँ जहाँ हुनुहुन्छ नेपालीहरू उहाँहरू सबैको सबै ठाउँमा चाहिँ गएर मताधिकार लिने हो कि अथवा केही सेलेक्टिभ देशहरूमा मात्रै जाने हो कि,
सहभागिता सेलेक्टिभ देशको पनि सिलेक्टिभ ठाउँमा मात्र हुनु।
ठाउँमा मात्रै जाने हो कि, अनलाइन भोटिङ सिस्टममा जाने हो कि, अथवा तपाईँको इन पर्सन भोटिङमा जाने हो कि मतदान केन्द्रै राखेर मतपेटिका राखेर चाहिँ मतदान गराउने हो कि, यी विभिन्न किसिमका तरिकाहरूमध्ये कुन तरिकामा हामी जान्छौँ भन्ने कुरोको चाहिँ एउटा स्टेक होल्डरहरू, निर्वाचनका स्टेक होल्डरहरू बिचमा सहमति भएर जब कानुन बन्छ, कानुन बनिसकेपछि त्यसलाई कार्यान्वयन गर्नलाई आयोगलाई कुनै पनि अप्ठ्यारो छैन, गर्न सक्छ।
हजुरहरूले आफ्नो जुन रिसर्च देख्नु भएको छ त्यो रिसर्चले सबै बाहिर भएका सबै ग्रान्ड टोटल नेपालीहरूको जसरी नेपालमा बुथ राख्नु भएको छ, संसारभरि छरिएकोमा त कति राख्नु पर्ला त फेरि त के सोच्नु भएको छ त्यस्तो भयो भने मोडालिटी?
हजुर, यस्तो हुन्छ। अब हामीले यो अध्ययन गरेर प्रस्तावित गरेको ऐनको मस्यौदामा के छ भन्नुहुन्छ भने विदेशमा बस्ने नेपालीहरूलाई प्रतिनिधि सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फ मतदान गर्ने अधिकार दिने भन्ने लाइनबाट त्यो ऐन ड्राफ्ट भएको छ। अहिलेसम्मको अध्ययनले देखाउँदाखेरि सबै दुइटै
अब त्यो बुथसम्म कसरी पुर्याउने तिनीहरूलाई भन्ने कुरा।
हो, त्यसका दुई चारवटा मोडेल छन्। जस्तो पहिलो नम्बरमा इन पर्सन भोटिङ भन्छौँ, मान्छे व्यक्ति नै आफै उपस्थित भएर मतदान गर्ने। अर्कोमा हुन्छ डिजिटल भोटिङ भन्छौँ, अनलाइनबाट चाहिँ मान्छेले मोबाइलबाट पनि गर्न सक्ने या चाहिँ कम्प्युटरबाट भोट गर्न सक्ने खालको हुन्छ। अर्को हुन्छ पोस्टल भोटिङ भनेर भनिन्छ, चाहिँ हुलाकबाट, अब मतपत्र हुलाकबाटै मतदाताकामा पुग्छ अनि मतदाताले मतदान गरिसकेपछि हुलाकबाटै निर्वाचन कार्यालयमा मतपत्र आइपुग्छ। यो एउटा अर्को तरिकाको मोडेल भयो। अर्को तरिकाको चाहिँ हुन्छ तपाईँको के अरे प्रोक्सी भोटिङ भन्छौँ हामी। जस्तो तपाईँको विदेशमा बस्ने मान्छे, तपाईँको छोरा विदेशमा हुनुहुन्छ र उहाँको भोटिङ राइट्स चाहिँ तपाईँले प्रयोग गरिदिनुहुन्छ, त छोराले तपाईँलाई अथोरिटी दिनुहुन्छ अनि नेपालमै बसेर तपाईँले उहाँको भोटिङ राइट्स प्रयोग गर्नुहुन्छ। यस्ता किसिमका। अनि अर्को चाहिँ एउटा मिक्स मोडेल हुन्छ। यो चाहिँ यी सबै मोडेलहरूलाई मिलाएर कसैले दुईवटा प्रयोग गर्छन्, कसैले एउटा प्रयोग गर्छन्। यी मोडेलमध्ये कुन चाहिँमा प्रयोग गर्दाखेरि चाहिँ सबैभन्दा बढी मतदातालाई समेट्न सकिन्छ भन्ने विषयमा निर्कुल हुनुपर्छ। अब हाम्रो अध्ययनले के देख्छ भने इन पर्सन भोटिङ गर्नलाई चाहिँ त्यो अलिकति कस्टली छ, धेरै जनशक्तिको आवश्यकता पर्छ र त्यसमा चाहिँ अलिकति लामो समयको अध्ययन पनि एक्सर्साइज अनुभव के भन्छ
फेरि पनि पुग्दैनन् मान्छे।
गर्नुपर्ने हुन्छ।
कतारमै हाल्ने भने कतारको कहाँदेखि कहाँसम्म नेपालीहरू होलान्, त्यो राजदूतावासमा हाल्ने कि त्यो क्याम्प क्याम्प बनाइकन भोटर जसरी हामी यहाँ बनाउँछौँ त्यस्तो।
हो, अब त्यसमा के हुन्छ भने कतिपय देशहरूको कन्सल्टेसनको पनि कुरा आउँछ नि त। जस्तो अब जुन देशमा हाम्रा बढी चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त्यो देशको सरकारसँग त हामीले हाम्रो सरकारले कन्सल्टेसन गर्नु पऱ्यो नि त। मतदान केन्द्र राख्न दिन्छ कि दिँदैन, मतदान कार्य सञ्चालन गर्न दिन्छ कि दिँदैन, किनभने लाइन लगाएर मतदान गर्नुपर्छ, पब्लिकले त देखिने कुरा हुन्छ। यो कुरो पनि एउटा गम्भीर विषय हुन्छ। यसको पनि एउटा चाहिँ निर्कलमा पुग्नुपर्छ हामी। अनि त्यसले गर्दा मोडेल कुन गर्ने त्यो पनि निर्कलमा पुग्नुपर्छ। सबैभन्दा सजिलो माध्यम चाहिँ के हो भने नि, मेरो यो व्यक्तिगत धारणा हो, के हो भन्नुहुन्छ भने अनलाइन भोटिङलाई चाहिँ हामीले ट्रस्ट गर्ने हो भने, विश्वास गर्ने हो भने सबैभन्दा सजिलो तरिकाले अनलाइन भोटिङ चाहिँ गराउन सकिन्छ। धेरै खर्चिलो पनि हुँदैन। एउटा सफ्टवेयर डेभलप गरेर त्यो सफ्टवेयरको माध्यमबाट चाहिँ भोटिङ गराउन सक्नुभयो। तर अब हामी कहाँ के छ भने विश्वासको अलिकति सङ्कट हुनसक्छ।
अब हजुरको यो भनाइ हो भने त नेपालमा पनि त अनलाइन नै गरायो हुन्थ्यो त, यहाँ पनि त बक्स नभए नि भयो,
हो, त्यही त, यो पनि त सबैभन्दा अब यही कुरामा तपाईँले जुन विदेशमा बस्ने नेपालीको भोटिङ राइट्सको कुरा गर्नुभयो, स्वदेशमा बस्ने नेपालीहरूको भोटिङ राइट्सको पनि कुरा छ नि त।
तिनीहरूलाई पनि अनलाइनै गरायो भइगयो।
जस्तो भन्नुहोस्, तपाईँको जिल्ला अर्कै जिल्लाबाट तपाईँ काठमाडौँमा बसोबास गरिरहनु भएको छ, तपाईँको भोट नाम उहाँ छ, तर तपाईँले यहाँ बसेर चाहिँ मतदानमा जान पाउनुहुन्न, तपाईँ पाउनुहुन्न।
बसिरहेको छु, हो भोट दिने भनेर म जानुपर्छ, हो भोट दिने म त्यहाँ जानुपर्छ,
त्यतिखेर चाहिँ तपाईँको राइट्स त हनन भयो नि त।
हो
त्यो विषयमा सोच्नुपर्ने अवस्था छ क्या, दुइटै विदेशमा बस्नेको पनि र स्वदेशमा बस्नेको पनि। जस्तो ल्याप्सिङ हेर्नु न तपाईँको गत वर्षको गत लास्ट इयरको इलेक्सनलाई हेर्ने हो भने, 79को इलेक्सनलाई हेर्ने हो भने 1 करोड 80 लाख हाम्रो मतदाता र 1 करोड 5 लाखले मात्रै मतदान गर्नुभएको छ।
त्यही त,
भनेपछि 75 लाख मतदाता चाहिँ कहाँ हराउनु भयो त? यो क्वेसन गर्नु परेन, हामीले यो विषयमा सिरियस हुनु पऱ्यो कि परेन भन्नुहोस् त।
देशमै अथवा हो अनि मै काठमाडौँमा थिएँ, म जान सकिनँ भन्ने हुन्छ फेरि।
हो, अब त्यसले गर्दा सबै अब 75 लाखै त विदेशमा हुनुहुन्छ भन्ने त छैन नि त, डेटाले पनि देखाएको छैन।
छैन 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 छैन
त्यसले गर्दा स्वदेशमा बसेका मतदाताहरू पनि छुट्नु भएको छ। यस कुरामा पनि
भन्दाखेरि यी सम्पूर्ण चिजहरूलाई ल बनाएर जानुपर्ने भयो।
हो, यसलाई पनि अलिकति अध्ययन गरेर यो पनि कसरी समेट्न सकिन्छ। उहाँहरू मतदाता हो, सब जति बढी मतदाताहरूको सहभागिता हुनुभयो त्यति राम्रो इलेक्सन हुन्छ, त्यति क्रेडिबल इलेक्सन हुन्छ। इलेक्सनको लागि बढीभन्दा बढी मतदाताको सहभागिता सुनिश्चित गर्नुपर्छ।
ओके, त्यो छलफल गर्दाखेरि यो पनि त्यसमा समावेश भयो। नेपालमै बसेको मान्छे आफ्नो ठाउँमा जान नसकेर त्यो भोट दिन पाउने कुरा गर्नुभयो।
हो, यो दुइटै कुरामा सोचेर अगाडि बढ्नुपर्छ।
ओके सर, अब हजुरलाई अब यो अब त्यसो भए छलफलमै छ, यो होला नहोला भन्नेमा गयो त्यसो भए बाहिरको भोट
अब छलफल चाहिँ त्यो पहिलेको जस्तो छलफल होइन, अहिले गम्भीर छलफलमै छ, वास्तवमा गर्ने गरी छलफल भइरहेछ, यो गर्नुपर्छ भन्ने छ। आयोग पनि सिरियस छ,
मोडालिटी नै तय भएको छैन नि त। फेरि हजुरले उतातिर अनलाइन भोटिङको राइट दिनुभयो भने यतातिर अनलाइन भोटिङको राइट दिएपछि बाँकी त अब यो बाइलेटबाट त कामै भएन त्यसो भए, होइन?
सरकार पनि सिरियस छ। हो,
किनभने एउटै फर्मेट हो त, उताकोलाई चाहिँ सुविधा दिने, नेपालमै भएकोलाई चाहिँ त्यो सुविधा नदिने त कुरा आउँदैन।
असमानता भयो भन्ने क्वेसन आउन सक्छ फेरि त्यहाँ पनि।
हो हो, त्यस कारण भयो भने जुन यहाँ बाइलेट गराउँदै हुन्छ त्यहाँ पनि बाइलेटै गराउनुपर्छ। अब भर्जिनियामा चाहिँ मान्छे बसिरहेको छ, टेक्सासमा चाहिँ भोट दिन जानु पऱ्यो भने त कसरी जाला त, कुरा त त्यही हो, गइँदैन, होइन र?
हो,
खैर यस आफ्नो उसलाई छ।
होइन, यो धेरै धेरै अगाडिदेखि उठेको विषय भएको कारणले गर्दाखेरि अब यो पटक चाहिँ केही न केही तरिकाले यसलाई एड्रेस गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने कुरामा सबै स्टेक होल्डरहरू सिरियसै हुनुहुन्छ, गम्भीर हुनुहुन्छ, छलफल भइरहेको छ।
हजुर,
अब त्यसको एउटा केही निचोड निक्लेपछि पक्कै पनि जहाँ फिजिबल हुन्छ, जहाँ सम्भव छ त्यस्ता ठाउँहरूमा हुन्छ जस्तो लाग्छ हामीले यसो हेर्दाखेरि। अहिलेको
केही डेमो प्रोजेक्टसम्म हुन सक्ने भयो सरको यो हिसाबले, सबैलाई होइन कि केही।
सक्ने सम्भावना देखिन्छ केही ठाउँमा जहाँ सकिन्छ नि, नसक्ने ठाउँमा त हिम्मतै गरेर पनि भएन।
ओके, किन त्यो देशको मन्जुरी पनि चाहियो, बाँकी अब बाइलेट पनि पुग्नु पऱ्यो त्यहाँनिर, त्यो सर्टेन ठाउँलाई कभर गर्न सक्यो भने सकियो, होइन?
हो,
निर्वाचन आयोगको सूचना अधिकारीको अनुसार वैदेशिक भूमिमा भएका नेपाली मतदाताहरूलाई यो निर्वाचनमा सहभागी गराउन निर्वाचन आयोग मात्र होइन कि सर्वोच्च अदालतको निर्देशन र वर्तमानको चुनावी सरकारको निर्देशन समेत छ। तर यसका लागि कानुन बनाइसकिएको छैन। पहिला कानुन बनाउनु पर्यो, त्यस पछाडि विदेशको भूमिमा भएका नेपालीहरूलाई कुन प्रणाली अनुसार भोट गराउने सो बारेमा निर्णय गर्नु पर्यो। अर्को कुरा, विदेशमा चुनाव गराउँदा सम्बन्धित देशले अनुमति दिन्छ या दिँदैन, यो पनि छलफल भएको छैन। भन्दाखेरि यो तीनवटै अवस्थालाई यो चुनावी सरकारले पार लगाउन सक्ला भन्ने कुरा तपाईँ आफै अनुमान लगाउनु र ढुक्क हुनुहोस्, किनकि यो विषयमा अहिले अनुमान मात्र लगाउन सकिन्छ, हुनुपर्ने केही भएको छैन माग बाहेक। अब चुनावसँग जोडिएका अन्य विषयमा जाउँ, जसलाई निर्वाचन आयोगले 2074 पश्चात चासो दिएको छैन। त्यो के हो भने भारतमा 2004 देखि काङ्ग्रेस आएको सरकारले इलेक्ट्रोनिक भोट मेसिन प्रयोग गरेर चुनाव गराउन थाल्यो र आज भारतमा बीजेपीको सरकार छ, सोही प्रणालीले गराएको चुनावमा भारतले सत्ता परिवर्तन गर्ने गरेको छ र 1990 देखि अमेरिकाले पनि इलेक्ट्रोनिक मेसिन प्रयोग गरिरहेको छ चुनावका लागि। यहाँ हामीले दुई भूगोलको देशहरूको उदाहरण दिनुको अर्थ के हो भने अमेरिका सम्पन्न हुनुको साथै शिक्षित पनि छ, भारतमा शिक्षाको कमी छ। त्यो भएर पनि भारतले भोट मेसिन प्रयोग गरिरहेको छ र उसले गराएको निर्वाचनमा कुनै पनि प्रश्न उठेको छैन। फेरि हामीले गराउने निर्वाचनमा इलेक्ट्रोनिक भोट मेसिनको प्रयोग किन नभएको होला? किन हो? सामाजिक कारणले, आर्थिक कारणले या पदाधिकारी तथा कर्मचारीले त्यो बारेमा ज्ञान नराख्ने कारणले। कारण के हो बुझ्ने प्रयास गर्नेछ। हाम्रो सामाजिक बानी छ, जे कुरामा पनि हामी विकसित देशको तुलना गर्ने गरेका छौँ। अमेरिकामा यस्तो छ, युरोपमा यस्तो छ र तीमध्ये कतिपय त लागू पनि गराउने गरेका छौँ। जस्तो विदेशमा आमाको नाममा नागरिकता दिने चलन छ, हामीले पनि दियौँ। केही युरोपीय देशमा तेस्रो लिङ्गीको लिङ्ग जनाएर नै नागरिकता दिने चलन छ, हामीले पनि दियौँ। यो कुरालाई हाम्रो संस्कृति तथा परम्पराले मान्यता दिँदैन, तर हामीले यी विषयहरूमा विदेशको नक्कल गऱ्यौँ। तर अमेरिकाले 1990 देखि र भारतले 2004 देखि नियमित प्रयोगमा ल्याएको भोटिङ मेसिनमा चुनाव गराउन हामी किन गएका छैनौँ? के इन्ट्रेस्ट मिलेन र कसको? आउनुहोस् बुझ्ने प्रयास गरौँ। सर, यहाँ अब यत्रो नेपालमा निर्वाचनको धेरै लामो परम्परा रह्यो, कहिले चाहिँ माग भएर आएन यहाँनिर चाहिँ एकचोटि गर्नुहोस्, इलेक्ट्रोनिकमा हामी जान सक्छौँ कि भनेर, किनभने 19औँ शताब्दीमा मान्छेले छोडिसक्यो बाइलेट।
अब यो यसको चर्चा धेरै पहिलादेखि पनि भएको हो। जब हामीले युवा वैज्ञानिक भन्छौँ नि, राम लक्ष्मणले उहाँहरूले इनोभेसन गर्नुभयो र मेसिन सुरुमा लिएर आउँदाखेरि म कहाँ नै आएको थियो।
हजुर
उहाँहरूले अलिकति एम्बिसियस मेसिन लिएर आउनुभएको थियो, जहाँ चाहिँ वाइफाई, इन्टरनेट अनि ब्लुटुथ जस्तो चाहिँ नेटवर्किङहरू पनि राखेर ल्याउनु भएको थियो।
हजुर हजुर
अनि मैले चाहिँ तुरुन्तै उहाँहरूलाई फर्काइदिएँ त्यो मेसिन।
हजुर हजुर
अब कुनै पनि हालतमा यस्तो चिज मेसिन भनेको स्ट्यान्ड अलोन एउटा सिम्पल क्यालकुलेटर जस्तो हुनुपर्छ, एक्सेस हुनु हुँदैन।
हजुर
त्यो हुने बित्तिकै क्वेसन उठिहाल्छ, त्यो हुँदैन भनेपछि उहाँहरूले त्यसको अर्को भर्जन लिएर आउनुभयो र यसको भेरिफाई गर्नु पऱ्यो भनेर चाहिँ पछि उहाँहरूले पनि अपग्रेड गर्नुभयो सिस्टमलाई।
हजुर
अनि हाम्रै विद्यार्थीहरूले पनि यो चिजहरू चाहिँ डेभलप गर्नुपर्छ भनेर सफ्ट भोटिङ र इभिएम भन्छौँ हामी, इलेक्ट्रोनिक भोटिङ मेसिन भनेर त्यो चिजहरू डेभलप हुँदै आइराखेको छ। अब समयअनुसार हामी पढाउँछौँ पनि, त्यसरी नै सिस्टम पनि डेभलप गराउँछौँ। त्यो हिसाबले बाहिरबाट पनि आयो, हाम्रो विद्यार्थीहरू पनि आयो। तर अनौठो के भने जसले ल्याउनु पर्ने हो नि, ओनरसिप ओन गर्नुपर्ने हो निर्वाचन आयोग, नेपाल सरकारले चाहिँ त्यसलाई कहिले पनि चाहिँ अलिकति फ्रेन्डली हिसाबले कहिले पनि लिएन।
हजुर, हो, निर्वाचन आयोग उहाँहरूले कहिले प्रस्ताव राख्नु भएको छैन
उहाँहरूले त्यसरी प्रस्ताव राख्नु भएको छैन। योभन्दा अगाडि चाहिँ उहाँहरूले राम लक्ष्मण इनोभेसन्स जो चाहिँ अहिले यो मेसिन्स चाहिँ देशमै चाहिँ धेरै चाहिँ उहाँहरूले धेरै चाहिँ निर्वाचन गरिसक्नुभयो। पार्टीहरूको चाहिँ महाधिवेशनदेखि लिएर भोटिङ मेसिनबाट इन्जिनियरिङ उहाँहरूको बनाएको इन्जिनियरिङ काउन्सिलमा पनि त्यो चाहिँ काउन्सिलले पनि त्यो मेसिन युज गरिसक्यो।
भोटिङ मेसिनमै उहाँहरूले बनाएको
अनि पार्टीहरूको भातृ सङ्गठनदेखि लिएर धेरै उसमा चाहिँ उहाँहरूले इलेक्सन गर्नुभयो। अनि विद्यार्थी युनियनहरूको इलेक्सनमा पनि त्यो राम्ररी युज भएको छ। त्यही दिनमा निर्वाचन चाहिँ परिणाम घोषणा भएको छ, जिरो मत बदर चाहिँ गरेर भएको छ।
परिणाम आउँछ।
अनि केन्द्रीय क्याम्पस, टियुको केन्द्रीय क्याम्पस, पुल्चोक क्याम्पस जस्ता चाहिँ प्राविधिक कलेजहरूले यसलाई चाहिँ सगौरव र आत्मीयता साथ युज गरेका छन् र कुनै एरर फ्री अहिलेसम्म कुनै पनि कम्प्लेन बिना यो युज भएको मेसिन छ। अब त्यो मेसिनको लागि चाहिँ उहाँहरूले चाहिँ के चाहिँ त्यसको चाहिँ प्राविधिक चेक गरिदिनु पर्यो।
सरहरू विश्वस्त हुनुहुन्छ कि त्यसबाट कुनै छलकपट हुन सक्ने अवस्था छैन?
डेफिनेटली त्यसमा चाहिँ हामी 100को 100% नै सिस्टम चाहिँ आफैमा पर्फेक्ट छ।
भोटिङ मेसिन प्रणालीमा गएर टियु अन्तर्गतको विद्यार्थीलाई चुनावमा सामेल गराई सन्तुष्टिसहित सम्पन्न भएको अनुभव पुल्चोक इन्जिनियरिङ क्याम्पसको सहप्राध्यापकको देखियो। समय पैसा सबै दृष्टिकोणले भोट मेसिन उपयोगी मानियो विज्ञको नजरमा र राज्यले चाहेमा यही वर्षको चुनावमा समेत मेसिनबाट भोट गराउन सकिन्छ भन्ने विश्वास राख्ने नेपाली वैज्ञानिकहरूको विश्वास पनि हामीले देखिरहेका छौँ।
मतदान
चिन्हमा मत सङ्केत गर्नुहोस्।
अधिकृतले कन्ट्रोलरबाट कमान्ड दिइसकेपछि अब यो आयो, यसले बोली पनि राखेको छ।
हजुर,
म गएर कन्फ्युज भएँ भने यसले 30 सेकेन्डमा फेरि बोल्छ यो भोइस। यहाँ चाहिँ एकजनामा सङ्केत गर्नुहोस् मत भनेर भन्यो। अब यसले मैले मानौँ कुनै एउटा चिन्ह मैले लाएँ
यो लाउने
मत
होइन,
भनेको मतदाताले।
सच्याउन परेमा मत सङ्केत गरिसकेको कुनै चिन्हमा पुनः थिच्नुहोस्।
मतदाताले गएर जम्मा एउटा औँलाले टच गर्छ होइन।
यो स्वस्तिक आयो
यो भएपछि यहाँ प्रिन्ट भयो, यहाँ तल प्रिन्ट भएर निस्क्यो, यसमा प्रिन्ट निक्ल्यो, यो प्रिन्ट तल खस्छ आफै, यो बन्द हुन्छ।
हो। ओके, यहाँ दुईजना मात्र हुन्छ, मतदाता र मत अधिकृत।
मैले अहिले खोलेको होइन। मतदान अधिकृत चाहिँ धेरै टाढा हुन्छ, मतदान अधिकृतले कमान्ड दिएको चाहिँ उता ब्याकबाट कमान्ड दिएको हुन्छ,
हजुर, यो पेपर झिकेर लान सक्ने सम्भावना त छैन।
यो बन्द हुन्छ, यो बन्द भएको हुन्छ। यसलाई यहाँ मैले अहिले देखाउनको लागि भएर इन्डिकेट गरेको।
ओके ओके,
अब मानौँ मैले एउटा पहिलो निर्वाचन हुनेमा चाहिँ मैले लगाएँ भोट हो, म अर्को पदमा जान्छु,
मत
हजुर,
योभन्दा पछाडि गर्छु समानुपातिकमा,
समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभा सदस्यको पदमा
यसले बोल्यो यहाँ होइन, यो सुनौ, यो
बोल्यो,
1 चिन्हमा मत सङ्केत गर्नुहोस्।
कम्प्लिट सुनौ 10 सेकेन्ड। अब यो मध्ये मैले यसलाई फ्ल्यासमा लाएँ भने अहिले यसले यहाँ प्रिन्ट भयो, यहाँ प्रिन्ट भइसक्यो, यहाँ आइसक्यो
मत सच्याउन परेमा मत सङ्केत गरिसकेको कुनै
आयो,
होइन।
चिन्हमा पुनः थिच्नुहोस्।
यो प्रिन्ट भएको मैले देख्छु, यहाँ भोटरले भेरिफाई गर्न पायो, खस्यो, काटेर तलैभित्र खस्यो, यो यहाँ त ग्लास हुने भयो। म फेरि अर्को पदमा गएँ होइन।
पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत प्रदेश सभा सदस्यको पदमा मत
त्यसपछि प्रदेश सभाको त्यहाँ पनि मैले एउटा चिन्ह लगाएँ होइन,
लाउनु भयो,
सच्याउन परेमा मत सङ्केत गरिसकेको कुनै चिन्हमा पुनः थिच्नुहोस्।
फेरि प्रिन्ट भयो, एउटा प्रिन्ट भयो, यो प्रिन्ट देखायो, एकछिन देखायो त्यहाँ, हामीले कति बेर देखाउने भनेर सेट गर्न मिल्छ। अनि म फेरि अर्को पदमा गएँ, अब समानुपातिको प्रदेश सभामा गयो।
समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रदेश सभा सदस्यको पदमा 1 मत सच्याउन परेमा मत सङ्केत गरिसकेको कुनै चिन्हमा पुनः थिच्नुहोस्।
अब मैले यो मध्येको यहीँ हेरेँ, कुनै एउटामा थिचेँ हो, यो त्यसपछि फेरि यो प्रिन्ट भयो। अब मैले चारवटै ठाउँमा चाहिँ यो मतदान गरिसकेँ हो।
गरिसक्नुभयो।
अब यसले के भन्छ भनेपछि मेरो मत चयन चाहिँ समाप्त गर्नुहोस् भनेपछि अब यसले के भन्यो यहाँ भने चाहिँ सिद्धियो,
तपाईको मतदान सम्पन्न भयो।
सो त्यो चारवटा देखायो कुन कुन हाल्यो भनेर, अनि खसिसक्यो।
तपाईँको मतदान सम्पन्न भयो भने देखायो, यहाँ प्रिन्ट भएर तल खसिसक्यो, यसले यहाँभित्र पनि आफ्नै भ्यालिडेट गरेको छ, अनि यो भित्रको यहाँको पेपर पनि यहाँभित्र बसेको छ होइन।
सच्याउन परेमा मत सङ्केत गरिसकेको कुनै चिन्हमा
भनेको सकेसम्म यो मतदातालाई चाहिँ यसले केही पनि कन्फ्युज नगराओस्। यो हामीले नेभिगेसन पनि एकदम सिम्पल नेभिगेसन राखेका छौँ, धेरै धेरै कुरा राखेकै छैनौँ।
अनि मूल्य चाहिँ कति राख्नुभयो सर यसको?
मूल्य अब अहिले त्यसरी मूल्य राखिसकेका छैन अवस्था।
सबै मतपत्रमा
हामीले के गर्ने हो भने मूल्य चाहिँ नेपाल सरकारले यो हामीले बनाएर बेच्न लगाएको होइन, त्यसरी बुझ्नु पऱ्यो।
तपाईको मतदान सम्पन्न भयो।
यो हामीले 15 वर्ष भयो यो बनाएको, यो बनाएको अरूको लागि बनाएकै होइन, हामीले हाम्रो लागि बनाए पनि होइन। यो नेपाल सरकार निर्वाचन आयोग जसले चाहिँ नेपालको निर्वाचन गराउँछ त्यसको लागि हामीले यो सिस्टम तयार गरेको हो।
हजुर,
सुरुमा हामीले बनाएकै निर्वाचन आयोगमा लगेर निर्वाचन आयोगले ग्रिन सिग्नल दिइसकेपछि हामीले बनाएको हो। तर भनेको उनीहरूले कन्ट्र्याक्ट गरेर बना भनेर बनाएको चाहिँ होइन, हामीलाई आफैको रहरले नेपालमा यत्रो चुनाव छ यो बनाउनु त भनेर बनाइयो। अब यसको ऊ चाहिँ के छ भने अब यो युजर त निर्वाचन आयोग मात्रै हो नेपालको केसमा। नेपालको केसमा हामी र निर्वाचन आयोग नेपाल सरकार मिलेर हामी यसलाई एकदम सस्तो मूल्यमा यो 1 लाखमा, 1 लाखभन्दा कममा अथवा चाहिँ 50,000मा बन्छ कि होइन, यसका कम्पोनेन्टहरू सबै गरेर यसका विभिन्न भर्जनहरू छन् क्या।
यो हजुर
अनि त्यो जुन उत्पादन बल्क मागिरहेको छ नेपाल सरकारले, दसौँ हजार चाहिन्छ, त्यो दिन सकिन्छ यहाँ बनाएर?
हजुर हजुर सकिन्छ। 20-25 हजार युनिट हामीले समय दियो भने हामी मजाले दिन सक्छौँ, समस्या छैन त्यसलाई, उत्पादन गर्न समस्या छैन।
सरहरूले लियो भने कति टाइम लिनुहुन्छ होला?
हजुर,
टाइम कति लिनुहुन्छ होला यो उत्पादनको लागि?
5-6 महिना भयो भने नेपालभरिलाई पुग्ने मेसिन तयार गर्न सकिन्छ।
अनि मान्छेलाई ट्रेन पनि गराउनु पऱ्यो।
ट्रेन गराउनलाई यहीँ भिडियो छ सबै, यसैमा हुन्छ, त्यो ट्रेनिङको भिडियोहरू यहीँ हुन्छ सबै।
यो त्यो छ।
स्पेसिफिकेसन हामीलाई यस्तो खालको मेसिन चाहियो भनेर नेपाल सरकारले भन्नु पऱ्यो, निर्वाचन आयोगले भन्नु पऱ्यो, अनि त्यसमा हामी इन्टरनेसनल कम्पिट गर्न सक्छौँ।
के बुझ्नु चाहिँ कति वर्षसम्म सर्भिस दिएर चल्ला? 20 वर्ष।
यो 20 वर्ष चल्छ, यो 20 वर्ष। हजुर।
ओके, भन्दाखेरि एकपल्टको लगानी 20 वर्षसम्म जाने भयो। तपाईँहरूलाई जानकारी गरौँ, कुनै बेला नेपाली वैज्ञानिकको रूपमा चर्चा पाएको रामप्रसाद रिमाल र लक्ष्मण प्रसाद रिमालले नेपाली परिवेशमा आवश्यक प्रविधिहरू निर्माण गर्दै आउनुभएको छ। विद्यार्थी युनियनको चुनावमा यो जोडीले बनाएको भोटिङ मेसिन प्रयोग गरेको थियो, जसको नतिजामाथि सबै विद्यार्थीहरू सन्तुष्ट रहेको थिए। र यिनको विश्वास के छ भने नेपाल सरकारले 4 महिना समय दिएमा यो जोडीले निर्वाचन आयोगलाई आवश्यक मेसिन उपलब्ध गराउन सक्छ, भोटिङ मेसिन। यदि नेपाल सरकारले निर्णय गर्यो र निर्वाचन आयोगले माग गर्यो भने यो चुनावमा समेत यिनको समूहले made in Nepal voting machine निर्वाचन आयोगलाई उपलब्ध गराउन मात्र होइन कि चुनाव सम्पन्न समेत गराउन सक्छ, जुन निर्वाचन समय र पैसा दुवै दृष्टिकोणले नेपाल सरकार र नेपाली जनताको हितमा हुन्छ। अब आउनुहोस्, वैज्ञानिक तथा विषय विद्वानले आवश्यक र सम्भव देखेको प्रणालीबारे निर्वाचन आयोगको धारणा के छ हेरौँ र आफै मूल्याङ्कन गरौँ। प्रविधिको यो युगमा लेख्न पढ्न नजान्ने मान्छेहरूले पनि सामाजिक सञ्जाल प्रयोग गरिरहेको देखिन्छन् भने सिकाएमा अनपढले पनि भोट मेसिन प्रयोग गर्न सक्छ भन्ने एउटा धारणा त बनाउन सकिन्छ हाम्रो छिमेकतिर हेरेर, किनकि भारतमा हामीभन्दा कम साक्षरता छ तर त्यहाँका भोटरहरू पूर्ण रूपमा मेसिनबाट भोट गरिरहेका छन्। भुटानले पनि चुनावका लागि मेसिन प्रयोग गरिरहेको छ। दक्षिण एसियाकै कुरा गर्ने हो भने बङ्गलादेशले पनि नगर चुनावहरू भोटिङ मेसिनबाट गराइरहेको छ। विकसित मुलुकहरूको त कुरा के गर्नु, अनि नेपालले आज पनि कागज प्रणाली नै किन रोजिरहेको छ? जिज्ञासा तपाईँलाई पनि हुन सक्छ। आउनुहोस्, उत्तरको लागि निर्वाचन आयोग पुगौँ। सरलाई अर्को कुरा, जब यो निर्वाचन प्रणालीकै कुरा हुँदैछ भने इलेक्ट्रोनिक मेसिनमा हामी किन गएनौँ अहिलेसम्म? संसार गइसक्यो, हामी किन 19औँ शताब्दीमा अहिलेसम्म?
अब यो पनि हामीले प्रयास नगरेको विषय होइन। निर्वाचन आयोगले जहिले पनि मेसिनबाट गर्नुपर्छ भनेर चाहिँ 64 सालदेखि जब पहिलो संविधान सभाको निर्वाचन सम्पन्न गरेको थियो आयोगले, त्यतिखेर चाहिँ मेसिनलाई इन्ट्रोड्युस गरे हो। तर त्यो मेसिन चाहिँ मित्र राष्ट्र भारतमा प्रयोग गरिएको र त्यहीँ भारतमा उत्पादन भएको मेसिनलाई यहाँ ल्याएर प्रयोग गरेका थियौँ हामीले। र त्यसको फिडब्याक पनि, त्यसको चाहिँ रिजल्ट पनि एकदम राम्रो आएको थियो। एकदमै चाँडो रिजल्ट आउट गर्न सकिने र मत खेर जाँदै नजाने, जति मतदान भएको छ एकदम शुद्ध तरिकाको मतदान हुने। त्यसले गर्दा यसलाई सबै क्षेत्रमा प्रयोग गर्दै बढाउनुपर्छ भनेर 64 सालमा हामीले एउटा निर्वाचन क्षेत्रमा नमुनाको रूपमा प्रयोग गरेको मेसिन त्यसैको उपनिर्वाचन गर्दाखेरि हामीले चाहिँ 5वटा निर्वाचन क्षेत्रहरूमा त्यो मेसिनलाई फेरि प्रयोग गरेका थियौँ। त्यो त्यतिखेर पनि त्यसको फिडब्याक एकदम राम्रो आएको थियो। सँगसँगै त्यस पछाडि 70 सालको दोस्रो संविधान सभाको निर्वाचनमा पनि हामीले मेसिन प्रयोग गऱ्यौँ र पछि 74मा पनि आएर हामीले प्रयोग गरेको हो। तर त्यस पछाडि हामीले त्यो मेसिनलाई प्रयोग गर्न सकेनौँ। अब यसका यो बिचमा अलिकति अध्ययनहरू चाहिँ भएका छन्। मेसिन प्रयोग गर्ने सम्बन्धमा हाम्रो केही टिमहरू चाहिँ भारतमै गएर पनि अध्ययनहरू भएको छ। यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने एउटा त्यो मेसिनमा तपाईँलाई देख्दाखेरि के देखिन्छ भने एउटा चाहिँ ब्यालेट युनिट हुन्छ, एउटा चाहिँ कन्ट्रोल युनिट हुन्छ। अब ब्यालेट युनिट चाहिँ दुईवटा तिनवटासम्म मात्रै थप्न सकिने अवस्था थियो त्यो मेसिनमा, कन्ट्रोल युनिटले कन्ट्रोल गर्न नसक्ने अवस्था थियो। त्यो चाहिँ हामी स्थानीय तहमा प्रयोग गर्न सकेनौँ, किन स्थानीय तहमा धेरै उम्मेदवार चिन्ह हुने भएको हुनाले स्थानीय तहका लागि चाहिँ यो फिजिबल भएन।
मतदाता।
स्थानीय तहमा चाहिँ प्रयोग गर्ने अर्कै मेसिन चाहिन्छ भन्ने किसिमले अध्ययन पनि भएको थियो। भारतले अब मेसिनबाटै निर्वाचन सम्पन्न गरेको छ। तर हामी कहाँ त्यस्तो खालको मेसिन तत्काल ल्याउन सक्ने एक त तपाईँको बजेट एकदम हाई कस्टमा जाने भयो। त्यत्रो मेसिनहरू सबै किनेर सबै निर्वाचन क्षेत्रमा मेसिन प्रयोग गर्दाखेरि जहाँ मतपत्रमा लाग्ने खर्चभन्दा बढी खर्च लाग्ने स्थिति देखियो। सुझाएको कुरा त्यस्तो हो।
ओके, हामी यसलाई चाहिँ सोचेछौँ कि छैन? अब अहिले छलफलमा छ कि छैन यो चिज, इलेक्ट्रोनिक भोटिङ मेसिन?
अब यो विषय चाहिँ ठ्याक्कै छलफलमै चाहिँ देखिँदैन।
देखिँदैन। सर, प्राइसको हिसाब भन्नुभयो, एउटा निर्वाचनमा कति जति खर्च हुन्छ सर? यो कागजको, मसीको अनि गणकहरूको खर्च लास्ट इयरको सरले सम्झिनु भएको छ कि?
तर ठ्याक्कै मलाई त्यो खर्चको आँकडा अहिले नआए पनि र मेसिन सबै देशैभरिको यो 165वटै निर्वाचन क्षेत्रमा मेसिन राख्ने हो भने मेसिनमा कस्ट हाई हुन्छ भन्ने कुरो त अध्ययनले पनि देखायो।
हजुर हजुर, एउटा मेसिनले 10 टाइम 20 टाइम पनि सर्भिस दिन्छ नि त फेरि, होइन र?
त्यो चाहिँ हुन्छ। त्यसको फेरि त्यसको ड्युरेसनलाई हेर्ने हो भने चाहिँ त्यो हुन्छ।
हो,
अब मेन्टेन फेरि 5-5 वर्षमा इलेक्सन गर्दाखेरि अर्को समस्या हामीले त्यो पनि भोग्यौँ क्या।
होइन 5 वर्षमा त हजुरको 3टा इलेक्सन हुने भयो नि, एउटा प्रदेशको हुने भयो, एउटा केन्द्रको हुने भयो, हो।
हामी त एकै चरणमा गरिरहेछौँ नि त, एकै वर्ष तिनटै इलेक्सन गरिरहेछौँ।
अब भोलिको दिन अब अहिले त ठिक छ,
अनि त्यस पछाडि 5 वर्षसम्म हामी त्यो मेसिनलाई थन्काएर राख्नु पऱ्यो, मेसिन चाहिँ डिप्रिसिएसनमा जाँदो रहेछ।
अहिले अब जस्तो हजुरलाई भने अब अहिले यहाँ निर्वाचन हुँदैछ प्रतिनिधि सभाको, अब प्रदेशको त हुने भएन नि त, प्रदेश त जीवित नै छ।
हजुर,
अब प्रदेशको जहिले समय सकिन्छ त्यसपछि फेरि उसको हुन्छ, त्यसपछि स्थानीयको सकिन्छ त्यसपछि त्यसको हुन्छ, होइन? टाइम त फरक पर्ने भयो नि त। अब त
अब चाहिँ त्यस्तो हुन्छ कि जस्तो देखियो। नभए अस्तिसम्म त हामी त एउटै अब 74 साल संविधान जारी भए पछाडिको इलेक्सन हेर्नुहोस् न, 74 सालमा पनि 74 साल नै एउटा निर्वाचन वर्षको रूपमा रह्यो।
देखिसक्यो हो त, हो नै ठिक हो, ठिक हो, हजुरको त्यो ठिक थियो। तर अहिले के भन्दाखेरि कुनै प्रदेशले राजीनामा दियो, संसद भङ्ग भयो, फेरि चुनावमा जानुपर्छ, फरक पर्छ कि आउँदा दिनहरूमा फरक पर्न जान्छ भन्दाखेरि रोटेट त भइरहेको छ।
हो, त्यसरी गयो भने चाहिँ मेसिन यो निर्वाचन आए पनि अभ्यस्त रहिरह्यो, इङ्गेज भइरह्यो निर्वाचनको कार्यक्रमहरूमा, होइन।
हजुरले यसलाई छलफलमा राख्नुभयो कि राख्नु भएन अहिलेको दिनमा? जसरी वैदेशिक भोटरहरूलाई चाहिँ अनुमति दिने कुरा छ, जति चासो त्यसमा छलफल भइरहेछ, इलेक्ट्रोनिक मेसिनमा छैन।
इलेक्ट्रोनिक मेसिनमा त्यसरी छलफलै चाहिँ स्टेक होल्डरसँग छलफलै भर्खरै त निर्वाचन घोषणा भयो।
हजुरहरू चाहिँ प्रुफ स्योर पनि भइसक्नुभयो कि यसले राम्रो चुनाव गरायो, मतपत्र खेर गएन, प्रक्सी भोट परेन, होइन? यो चिजहरू हजुर स्योर भइसकेको चिज हो, होइन?
हजुर, एकदमै एकदमै
र कुनै एउटा भोट गडबड छैन,
त्यो कुरा त हामीले अनुभवै गरिसक्यौँ नि, प्रमाणितै भएर आइसक्यो।
त्यो प्रमाणित गरिसक्नुभयो भने फेरि पनि अगाडि नजानु भनेको त अब के कारण हो भन्ने कुरा चाहिँ, किन यो कुरा नै रुचाएको भन्ने कुरा हुन्छ होला, होइन सर?
अब यो यसमा विविध कारण मैले अहिले अघि पनि अलिकति भने होइन।
पोलिटिकल
अब स्टेक होल्डरहरूकै चासोको विषय पनि हुन्छ। स्टेक होल्डरहरू सबैलाई कन्भिन्स गरेर मेसिनमै जाउँ भन्नलाई आयोगले त्यस्तो खालको माहौल सिर्जना गर्न नसकेको पनि हुनसक्छ, स्टेक होल्डरले विश्वास नगरिदिएको पनि हुनसक्छ, फेरि मतदाताहरू पनि त्यति त्यो लेभलको स्तर, शैक्षिक स्तर चाहिँ विकास नभइसकेको र मेसिनमा अभ्यस्त नहुन सक्ने हो कि।
अब शैक्षिक छ यस्ता त सर, त्यो एउटा भोट त्यहाँ खेर गएको छैन, यहाँ चाहिँ कति लास्ट इयरको इलेक्सनमा कति खेर गएको छ?
झन्डै 4% जति त मतदान बदरै भयो।
4% भन्दाखेरि त्यो त्यहीँ बढी एजुकेसन नपुगेको रहेछ नि त।
हो, मतपत्रबाट गर्दाखेरि पनि हामीलाई त्यो एजुकेसन नपुगेको जस्तो त देखिन्छ, किनभने हरेक सालकै के अरे मतदानको अवस्था हेर्ने भने पनि त्यो चाहिँ प्रमुख रूपमा आयो
यता त खेर गएको छैन, यता त खेर गएको छैन हजुरकै भनाइअनुसार, जहाँ थिच्यो त्यहीँ थिच्यो।
एकदम।
र भूतले पनि भोट हाल्दैन त्यसमा त। अहिले त कस्तो छ भने मरेको मान्छेले पनि भोट दिइरहेछ कि, लास्ट इयरको चुनावमा मैले देखेको
पहिले चर्चा आयो
त्यही। त्यसमा त अब यो यही हाल्नुपर्छ, यो त भूतको त हुँदैन, यो यसलाई पनि कन्ट्रोल गर्यो। सर यसले पहल गर्नुपर्ने हो कि जस्तो लाग्छ कि।
होइन। त्यो अस्ति हामीले प्रयोग गरेको मेसिनमा पनि थम त युज भएको होइन, बटन थिच्ने मात्रै हो।
अब त त्यो व्यवस्था छ नि त, अब त थमकै व्यवस्था आइसक्यो।
तपाईँले भन्न खोज्नुभएको त टच स्क्रिनबाट पनि हामीले त्यस्ता मेसिन पनि आएको थियो।
अँ अँ
जस्तो मैले फिलिपिन्समा देखेको, फिलिपिन्सको इलेक्सन अब्जर्भेसन,
संसारमै छ, जहाँको बेटर छ त्यहाँको लियो भइगयो नि, के हो र, भारतकै लिनुपर्छ।
फिलिपिन्सको चाहिँ अटोमेटेड इलेक्सन भन्छ त्यसलाई।
अँ
हामी गरे अब्जर्भेसन गरेर हेर्दाखेरि उनीहरूको कस्तो हुँदो रहेछ भने कागज त कागजमै प्रयोग गर्छन् उनीहरूले, कागजमा सबै उम्मेदवारको लिस्ट हुन्छ, अनि त्यहाँ एउटा अर्कै किसिमको कलमले चिनो लाउँछन्, चिनो लाउँछन्, चिनो लाउँछन्, त्यसलाई लगाएर एउटा मेसिनमा लगाएर, यस्तै प्रिन्टर मेसिनमा लगाएर स्क्यानिङ गरिदिन्छ।
हजुर,
स्क्यानिङ गरिसके पछाडि त्यो मतपत्र उसको बाकसमा खस्छ, मेसिनले रिड गरेर मेमोरीमा राख्छ, रिजल्ट तुरुन्तै निकाल्न सकिन्छ क्या, त्यसको
त्यो रिजल्ट सजिलो भयो, गणकको खर्च घट्यो, कागजको त रह्यो,
घटिहाल्यो। हाम्रो त यहाँ त 25 दिनसम्म लाग्छ एउटा रिजल्ट निकाल्न स्थानीय तहमा।
गणकको 25 दिनको खर्च तिर्नु पर्यो।
हो
ठिक छ सर, यही कुराहरू पनि अब निर्वाचन आएर चाहिँ केही सान्दर्भिक कुराहरू थियो सरलाई सोधिहालौँ भनेर
होइन, अब अहिले भनौँ न हाम्रो देशको अहिले फागुन 21 गते गर्ने जुन घोषणा भएको निर्वाचन छ, त्यो चाहिँ त्यो निर्वाचनमा अब मेसिन प्रयोग गर्नलाई चाहिँ अलिकति एक्सर्साइज गर्नुपर्ने समय पनि अलिक कम हुन्छ जस्तो लाग्छ मलाई।
चुनाव
किनभने त्यसको मेसिन प्रयोग गर्दाखेरि त्यसको शिक्षा चाहिँ एकचोटि न एकचोटि चाहिँ ती मतदाताहरूलाई नमुना मतदानबाट त्यो मेसिन चाहिँ देखाउनुपर्छ, मेसिनमा थोरै अभ्यस्त चाहिँ बनाउनुपर्छ र मात्रै सही तरिकाले मतदान हुनसक्छ होइन। त्यो गर्ने टाइम पनि अलिक कम हुन्छ हामीलाई।
र योमा भएन भने नेक्स्टको लागि चाहिँ सरहरूले छलफल चलाउनुहुन्छ कि के कसो?
होइन, त्यो त हाम्रो एउटा रणनीतिक योजना छ, पञ्चवर्षीय रणनीतिक योजना छ, योजनाले पनि त्यसलाई निर्दिष्ट गरेको छ। अब हाम्रो देशको बजेटले, हाम्रो देशको आर्थिक अवस्थाले धान्ने गरी न मेसिन प्रयोग गर्नु पऱ्यो, गर्दाखेरि पनि
हो त, त्यही मैले भने त सरले आफै जोड्नु हो त। त्यो गणकको त्यो एक महिनाको खर्च, कागजको खर्च, मसीको खर्च, ढुवानीको खर्च लगायत सबै चिज जोड्ने हो भने त 10 वर्षको जोड्नु पर्यो।
त्यो 10 वर्षसम्मलाई चाहिँ हिसाब गर्ने हो भनेदेखि चाहिँ मेसिनै सस्तो पर्न पनि सक्छ।
निर्वाचन आयोगको अनुसार भोट मेसिनबाट चुनाव गराउनु हालको लागि सम्भव छैन। यो प्रणाली प्रयोग गर्ने प्रयास पनि गरिएको छैन। तर पनि पहिलाको अनुभव अनुसार भन्ने हो भने मेसिन हरेक दृष्टिकोणबाट उपयोगी छ। मेसिनले फर्जी भोट पनि कन्ट्रोल गर्छ, बदरमत हुँदैन, नोटा गर्न पनि मिल्छ र दीर्घकालीन रूपमा मितव्ययी पनि हुन्छ। फेरि पनि निर्वाचन आयोगले मेसिन प्रणालीलाई प्रस्ताव नगर्नु र दलले मेसिन प्रणालीलाई माग नगर्नु भन्नुको अर्थ तपाईँ आफै अनुमान लगाउनुहोस् र बुझ्नुहोस्। बुझेको कुरा कमेन्टमा समेत हालिदिनु होला, किनकि तपाईँको कमेन्टले पनि देशमा थितिको लागि दबाब पुर्याउँछ भन्ने हाम्रो मान्यता रहेको छ। आजको लागि यति भनौँ, फेरि कुनै विषय आज तपाईँहरूलाई भेटौँला। आजको लागि बिदा दिनुहोस्, नमस्कार।
It's an AP1 presentation.